ढुङ्गा आमा यति धेरै ढुङ्गा ल्याइसक्नु भएको छ, हेर्नुहोस् है यहाँ।
मिल्दैन, त्यो त मिल्दैन तलको खाना।
हो होला भन्ने लागेको तपाईँलाई कसरी
यो धेरै धेरै राम्रो पनि हो, धेरै पनि आशीर्वाद पनि पाइन्छ यो भनेको चाहिँ।
हो? ढुङ्गालाई चाहिँ तल गुप्त बराहको जहाँ चाहिँ सिँढी बनिराखेको छ त्यो। ल दर्शकवृन्द, यति बेला हामी यो ठ्याक्कै बाहुनवीरको तल्लोपट्टि आइपुगेका छौँ। बाहुनवीर माथि तपाईँहरूले देख्न सक्नुहुन्छ पोकाहाको पाइप निकै जोखिमपूर्ण ढङ्गबाट चाहिँ हामीले यो बाहुनवीरबाट चाहिँ पाइपलाई चाहिँ विस्तार गरेको त्यो दृश्य, त्यो दिनहरू यति बेला मलाई अहिले जस्तो लाग्छ। ठ्याक्कै त्यसको मुनिपट्टि हामी यति बेला छौँ। हामी विशेष गरेर चाहिँ बराह मन्दिरतर्फ चाहिँ यति बेला हामी गइराखेका छौँ। ओ my God, अझै पनि हामी पुग्न सकिरहेको अवस्था छैन हामी गन्तव्यमा। यो 12 वर्षमा लाग्ने यो महाकुम्भ मेलाको यो भक्तजनहरूको भिड यति बेला हामी देखिरहेका छौँ। भक्तजनहरूको भिड हामी यति बेला यहाँ देखिरहेका छौँ। हामी यहाँ सवारी साधनहरूको चाप चाहिँ नि उताबाट फर्किराख्नु भएको छ भनेदेखि यहाँदेखि हामी भक्तजनहरू अगाडि मन्दिरतर्फ चाहिँ यति बेला गइराख्नु भएको छ दर्शकमा। र हामी नजिकै यो कोशी, सप्तकोशी हामी देख्न सक्छौँ, सप्तकोशी। र त्यसै गरी पछाडिपट्टि मेयर साहबहरू आइराख्नु भएको छ, पछाडि नै आइराख्नु भएको छ। हामी पर देख्न सक्छौँ मेयर साहब यहाँ आउँदै हुनुहुन्छ। मेयर साहबलाई यहाँ हामी देख्न सक्छौँ पहेँलो येल्लो टोपीमा नगर प्रहरीहरू पनि यति बेला उहाँ सँगसँगै यति बेला आइराख्नु भएको छ। र दर्शक महानुभाव, हामी यो गुप्त बराह मन्दिर जाने बाटोको यो सिँढीमा छौँ। निकै सुन्दर सिँढी यति बेला हामी यहाँ देखिरहेका छौँ दर्शक महानुभाव। र हाम्रा श्रमदाताहरू माथिबाट लाइनबद्ध भएर चाहिँ ढुङ्गा ओसार्ने काम गरिराख्नु भएको छ। जसरी हामीले धरानमा चाहिँ श्रमदानका अभियानहरूमा जसरी देखेका थियौँ, त्यसरी नै आज पनि यो बराह क्षेत्रको यो मन्दिरको जुन चाहिँ संरचना निर्माण गर्नको लागि आउनु भएको छ। र हाम्रो फ्रेममा हुनुहुन्छ लीलाबहादुर बुढाथोकी सर, नमस्कार।
नमस्कार हजुर,
तपाईँको पुरा परिचय दिनुहोस् न।
मेरो नाम लीलाबहादुर बुढाथोकी, धरान 17 डाँडा घोपा नमुना मार्ग टोल विकास संस्थाको अध्यक्ष र 17 नम्बर वडा कमिटीको स्वतन्त्र नागरिक समाजको सचिव।
सचिव हुनुहुन्छ। हामी आज ठ्याक्कै बराह क्षेत्र नगरपालिकाको हातमा रहेको गुप्त बराह मन्दिरको यो संरचना निर्माण गर्नको लागि श्रमदानमा आइपुगेका छौँ। कस्तो लागिरहेछ?
एकदम राम्रो लागिरहेछ, एकदम राम्रो लागिराखेको छ। र यो श्रमदान अब धरानबाट सुरु भएको श्रमदान हामीले यसै गरी नै अब नेपाल अधिराज्यभरि नै हामी 75-76 जिल्लामा हामी पुग्नुपर्छ अब।
हजुर हजुर
र हामीले त्यहाँ गएर श्रम के हो र श्रम कसरी गर्ने, श्रम किन गर्ने र हामी कोठामा बसिरहँदाखेरि बजेट मात्रैको आश गरिरहँदाखेरि र श्रमले गरेका कामहरूमा कति फरक रहेछ भन्ने खालका कुराहरू चाहिँ हामीले प्रष्ट पार्नुपर्छ सर। अब
हजुर। भनेपछि धरानमा गरिरहेको श्रम र यहाँ गरिरहेको श्रममा चाहिँ कति फरक छ आज? के फरक छ?
फरक छ सर, फरक छ।
के फरक छ आज?
किन फरक छ भन्नुहुन्छ भनेदेखि धरानभित्र श्रमदान गर्दै गर्दाखेरि हो कि होइन, के हो कसो हो, जनता जान्थे जाँदैनथे, यथार्थ बा लुकेको हो कि बा चाहिँ असत्यमा चाहिँ रात दिन चाहिँ पौडी खेलिराखेको हो कि भन्ने चाहिँ त्यहाँनिर चाहिँ एउटा चाहिँ राजनीतिक दलहरूले अथवा चाहिँ राज्यबाट परिचालित भएका नेताहरूले जस्तो खालको भ्रम फैलाएका थिए, त्यो भ्रम चाहिँ आजको श्रमदानले चिर्नेछ। आज यहाँनिर चाहिँ यत्रो लाइन लागिराखेको छ, यो धरानबाट आएको यो जनताहरू हो र श्रमदाताहरू हुन्, धरानबाट आउनुभएका जनताहरू हुन् र श्रमदाताहरू हुनुहुन्छ। यो फरक छ सर,
फरक छ भनेपछि आज अलिकति भगवानको बारेमा अथवा भगवानको संरचना गर्नको, निर्माण गर्नको लागि चाहिँ आजको यो श्रमदान यो अर्थमा पनि अलि विशेष छ जस्तो मलाई लाग्छ।
विशेष फरक छ। पहिले हामीले बिरुवा रोप्यौँ, विभिन्न तारजालीहरू गऱ्यौँ, विभिन्न चिजहरू गार्डनहरू बनायौँ, धेरै कामहरू हामीले गऱ्यौँ, खोला खोल्सीका कामहरू, धरानमा धेरै कामहरू गर्दै गर्दाखेरि अहिले हामी बाह्र क्षेत्रमा आउँदै गर्दाखेरि यहाँ चाहिँ गुप्तेश्वर भगवानको चाहिँ एउटा चाहिँ श्रम गर्नको लागि आज हामी सयौँ व्यक्तिहरू यहाँ उपस्थित भएका छौँ र भगवानको नाममा आज यो श्रमदान भइराखेको छ। र अरू श्रमदान र यो श्रमदान फरक छ र ठाउँ पनि फरक छ। यहाँ जोखिमपूर्ण ठाउँ छ। तपाईँहरू जस्ता सञ्चारकर्मीज्यूहरूले विश्वमा रहेका नेपाली नागरिक, गैर नेपाली नागरिकहरूलाई पनि देखाउनु नै हुनेछ र यो एकदम जोखिमपूर्ण ठाउँ छ र यस्तो जोखिमपूर्ण ठाउँमा पनि एउटा मन्दिरको लागि चाहिँ हामी श्रमदान गर्नको लागि आएका छौँ र अरू बारको श्रमदान, अरू दिनको श्रमदान पनि फरक छ र विषय पनि फरक छ सर।
भनेपछि यो अर्थमा पनि विशेष छ आज, होइन? आज कस्तो छ श्रमदानको उत्साह कस्तो छ?
एकदम राम्रो छ।
भौगोलिक हिसाबमा त भनिसक्नुभयो होइन, हामी लगभग आज कतिजना जति भेला भएका छौँ?
हामी निकै नै भेला भएका छौँ सर। मैले यति नै भनेर चाहिँ भन्न सकिरहेको छुइनँ, तर हामी धेरैजना छौँ।
हामी धेरैजना छौँ।
हामी सयौँजना व्यक्तिहरू आज उपस्थित भएका छौँ। झुट बोलेको होइन। यहाँनिर हामीले देख्न सक्छौँ, यहाँदेखिको लाइन चाहिँ माथि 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 माथिसम्म नै लाइन छ। अहिले म एक बोरा यो बालुवा चाहिँ बोकेर आउँदै गर्दाखेरि म आफै 3 ठाउँ बिसाएर आउनु पर्यो भनेपछि एकदम लामो लाइन छ र श्रमदाताहरूको चाहिँ एकदम उत्साहजनक जोस जाँगर बोकेर आज हामी यहाँ आएका छौँ।
पक्कै पनि, पक्कै पनि। अब यसरी हामी प्रत्येक शनिबार चाहिँ श्रमदानमा जुट्दै गर्दाखेरि चाहिँ आजको यो श्रमदान चाहिँ निकै यो अर्थमा पनि विशेष छ कि हामी भगवानको लागि चाहिँ हामी श्रमदान गरिराखेका छौँ। तपाईँलाई ठ्याक्कै भनौँ भनौँ भन्ने कुराहरू केही छ कि छैन?
होइन, मलाई भनौँ भनौँ भन्ने कुरा चाहिँ के छ भनेदेखि पहिले पहिले हामीले सुन्ने गर्थ्यौँ, राजनीतिक दलका व्यक्तिहरूले लगाउने आरोप पनि हामीले सुन्ने गर्थ्यौँ र भोग्ने गर्थ्यौँ। जहिले पनि खोला खोल्सीमा, धरानमा चाहिँ धरानको खोला खोल्सीमा मान्छे भेला गरेको छ, हिँडेको छ, गरेको छ, नगर प्रमुखले भन्थे ती व्यक्तिहरूले एउटा आरोप थियो भनेदेखि आज एक नम्बरमा त्यो आरोप चिरिएको छ। र आज हामीले एउटा चाहिँ मन्दिरको नाममा, भगवानको नाममा आज हामी चाहिँ सयौँ व्यक्तिहरू चाहिँ बराह क्षेत्रमा चाहिँ आज हामी श्रमदान गर्न आएका छौँ। तपाईँहरू पनि सोच्नुहोस्, बुझ्नुहोस् र तपाईँहरूले पनि यो स्वतन्त्रका मेयर हर्क साम्पाङ धरान उपमहानगरपालिकाका प्रमुखले जुन खालको अभियान चलाउनु भएको छ, तपाईँहरूले पनि यसै गरी मठ, मन्दिर, खोला खोल्सी, नदी नाला र पाटी पौवा र विभिन्न गार्डनहरूमा पनि तपाईँहरूले अभियान चलाउनु होला, आरोप प्रत्यारोप नलगाउनु होला भन्न चाहन्छु म।
अब भर्खरै अघि यहाँ कवि, भुइँ कवि होइन सूर्य बस्नेतसँग के जानकारी भयो भनेदेखि बराबाट पनि हामीले जानकारी चाहिँ भएको, फल्ना ठाउँमा चाहिँ आज गुप्त बराहमा चाहिँ श्रमदान अभियान छ भनेर भनेको, तर उहाँहरूको चाहिँ त्यहाँ देखिएन, खालि भुइँ कवि र बाँकी दुईजना मात्रै देखिए क्या। उहाँले भन्दै हुनुहुन्छ मलाई दुःख लागिरहेको छ, धरानदेखि यति धेरै श्रमदाताहरू आएर नगर प्रमुखै आएर चाहिँ श्रमदान गरिराख्नु भएको छ, हाम्रो ठाउँबाट चाहिँ 3जना मात्रै छौँ त, यसलाई 300जना मानिदिनु होला भन्दै हुनुहुन्थ्यो।
यो विरोध हो, यो विरोध हो। यो विरोध के को विरोध हो भन्नुहुन्छ भने राजनीतिक दलले गरेको विरोध हो यो। उहाँहरू यसै गरी विरोध गर्दै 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 जानुहुन्छ नि। अब राजनीतिक दलहरू हरेक क्षेत्र, हरेक ठाउँ, हरेक जिल्ला, हरेक गाउँ र हरेक बस्तीबाट अब राजनीतिक दललाई पछुतो लाग्नेछ र राजनीतिक दललाई जनताहरूले चाहिँ बर्खास्त गर्नेछन्। यो एउटा चाहिँ चिर्नको लागि पनि यो श्रम एकदम जरुरी छ।
होइन, विरोध भन्नुभयो नि, आज यो गुप्त बराहको लागि चाहिँ श्रमदान गर्नु नराम्रो हो त यो?
विरोध हो, होइन होइन होइन, नराम्रो त हो, तर राजनीतिक दलको जुन खालको एउटा चाहिँ घेराबन्दी छ नि, राजनीतिक दलको जुन एउटा जालो छ नि, त्यो जालोभित्र जनता बस्दिनुपर्छ, त्यो जालोभित्र कार्यकर्ता बस्दिनुपर्छ। त्यो जालोभन्दा थोरै बाहिर हिँड्यो भनेदेखि उहाँहरूले चाहिँ ती जनताहरूलाई चाहिँ कभरिङ गरेर काहीँ पनि होसियार खबरदार भन्नुहुन्छ नि, ती चाहिँ अन्यलमा परेका जनताहरूलाई चाहिँ राजनीतिक दलले एउटा चाहिँ अन्यलमै पारेर राखेको अवस्था हो। त्यो उहाँहरूले गरेको विरोध हो, तर उहाँहरू विरोध गर्नु हुँदैन थियो। आज धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्क साम्पाङ राईज्यू यो ठाउँमा गुप्तेश्वर मन्दिरको चाहिँ श्रममा चाहिँ उहाँ चाहिँ हजारौँ सयौँ जनताहरू लिएर आइसकेपछि यहाँका जनता र यहाँका चाहिँ राजनीतिक दलका व्यक्तिहरू सबै व्यक्तिहरू यहाँ आउनु पर्थ्यो, सबै नआए पनि भ्याउने व्यक्तिहरू यहाँ आउनु पर्थ्यो र यहाँको राजनीतिक दल, राजनीतिक दलका कार्यकर्ता, राजनीतिक दलका व्यक्तिहरू, वडा अध्यक्ष, वडा सदस्य, नगर प्रमुख लगायत जे जति व्यक्तिहरू हुनुहुन्थ्यो यहाँ आज उपस्थिति हुनुपर्थ्यो, आउनु पर्थ्यो। तर उहाँहरूले आफ्नो परिचय आफै दिँदै हुनुहुन्छ। यो कुरामा कुनै दुई मतै छैन।
भनेपछि त्यो राजनीतिको एउटा जालो छ, त्यो जालो जुन त्यो भित्र मात्रै जनताहरू बसोस्, हाम्रो चाहिँ नै होइन चुट्कीको भरमा मात्रै चलोस् भन्ने उहाँहरूको त्यो छ भन्ने खालको तपाईँको बुझाइ भयो भने चाहिँ जुन आजको यो अभियान चलिरहेछ त्यो जालोभन्दा बाहिरको हो यो?
जालो मेरो यो जो जालोभन्दा बाहिरको, यो त्यो जालो चिर्नको होइन, बाहिरको।
कसरी बाहिरको हो यो?
यदि त्यो जालोभित्र हुन्थ्यो भनेदेखि राजनीतिक दल किन आउनु भएन यहाँनिर? राजनीतिक दलका कार्यकर्ता किन आउनु भएन? जनप्रतिनिधिहरू किन आउनु भएन? श्रमदानलाई र स्वतन्त्रलाई अहिले नेपालका चाहिँ राजनीतिक दलका केही व्यक्तिहरूले चाहिँ नेपाली नागरिकै होइनन् है भन्ने खालको चाहिँ व्याख्या गरिराखेको अवस्था छ नि। किनभनेदेखि धरानमा चाहिँ हामीले एउटा उदाहरण लिन सकिन्छ। के लिन सकिन्छ भने अहिले राजनीतिक दलको चाहिँ जुन खालको एउटा हैकमवादी थियो त्यो श्रमदानले चिरेको, त्यो श्रम अभियानले चिरेको, त्यसले गर्दाखेरि यिनीहरूले चाहिँ त्यो जालोभित्र बसोस् भन्नुहुन्छ उहाँहरूले। तर त्यसो नभनिदिनुहोस्, हामी स्वतन्त्र भए पनि राजनीतिक दल भए पनि सही काम र सही निर्णय र सही उद्देश्य र जनताका भावनालाई जित्ने खालका काम छन् भने हामी सबैले साथ, सहयोग, समर्थन दिएर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु म चाहिँ।
हस्, धेरै धेरै धन्यवाद।
हवस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस्। दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्थ्यो लीलाबहादुर बुढाथोपीको दर्शक महानुभाव। यहाँ ढुङ्गा अलिकति माथि अलिक सर्नु भएको छ, अहिले अलिकति माथि मान्छेको कम भने श्रमदाताहरूको कम भएको हुनाले गर्दाखेरि दर्शक महानुभाव विशेष गरेर चाहिँ यो गुप्त बराह जाने बाटोको यो सिँढी चाहिँ यति बेला बनिरहेको छ, निर्माणाधीन अवस्थामा छ। यसैको लागि चाहिँ श्रमदान गर्नको निमित्त चाहिँ धरानबाट श्रमदाताहरू आउनुभएको पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु म।
नामलाई मलाई अप्ठ्यारो भयो क्या अहिले।
दर्शकवृन्द, यो हाम्रो सिँढी चाहिँ कहाँसम्म बनिएको छ खास चाहिँ? यो तलतिर बन्दै रहेछ यो। दर्शकवृन्द, यो सिँढी चाहिँ बनिराखेको छ। यो विशेष गरेर चाहिँ गुप्त बराह जाने यो सिँढी यति बेला बनिरहेको छ। बाटो माथिबाट गइसकेपछि चाहिँ यो चाहिँ ओझेलमा परेको थियो। यसलाई चाहिँ जुन गुप्त बराहसम्म जाने बाटोको एक्सिस सुविधाहरू चाहिँ त्यति पर्याप्त मात्रामा नभइसकेपछि अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ यो होइन। यहाँ हाम्रो सत्य गुरु जीले चाहिँ यति बेला बालुवा बक्काबक के छ आजको यो श्रमदानको चाहिँ हुन्छ नि अलिक फरक छ भन्छन् कि कसरी फरक छ आजको?
आज फरक, आज अब एक त यो नगरपालिकै अब बराह क्षेत्र नगरपालिका हो, त्यो हिसाबले अलिक फरक हो।
त्यो हिसाबले एक त फरक छ।
त्यही फर्स्ट सेकेन्डमा चाहिँ यो पनि एउटा पवित्र भूमि हो नि, महाकुम्भ मेला लागिरहेछ, एउटा पवित्र धार्मिक स्थल एउटा हो नि। यहाँ आज मैले हेरेको देश विदेशबाट होइन, नेपालभरिबाट, छिमेकी राष्ट्रहरूबाट यति धेरै पर्यटकहरू आउनु भएको छ, यति धेरै भक्तजनहरू आउनु भएको छ भनेपछि कति पवित्र स्थल हो। यो 12 वर्षमा लाग्ने एउटा कुम्भ मेलाको विशेष अवसर पारेर जुन आज हामीले मौका जुर्यो, त्यो संयोगवश त्यो मौका जुर्यो, त्यसमा एकदम खुसी लागेको छ। र यो स्टेप पनि फेरि लगभग मैले सुनेको 450 स्टेप हो
450 स्टेप जम्मा
यही जम्मा, भनेपछि कति एउटा यो यहाँ कति अप्ठ्यारो छ काम गर्नु नि, जुन हाम्रो यहाँ काम गर्नुहुन्छ भक्तजनहरू या जो हाम्रो कन्स्ट्रक्सनका साथीहरूलाई कति गाह्रो रहेछ, त्यसमा हामीले जुन एउटा थप उहाँहरूलाई श्रमदान गरेर धेरै सहयोग हुन्छ मलाई लागेको छ। आज हामीले यस्तो लाइनबाट धेरै ढुङ्गा उसार्छु र बालुवा गिटी हामीले लगातार श्रमदानबाट बोकिरहेको छु भनेपछि यो हाम्रो पसिना आज यति धेरै पसिना चाहिँ मेरो पनि पक्कै पनि यो बन्नेमा बराह गुप्तेश्वर मन्दिर, यो हनुमान मन्दिर के गुप्त बराह गुप्त भन्ने गुप्तेश्वरजीको यो मन्दिरमा गुप्त बराहमा ठुलो योगदान रहन्छ।
गुप्त बराह।
र एउटा सबै भनेपछि श्रमदान देश बनाउनेलाई कुनै पनि यो के छुटिँदैन, मतलब कुनै पनि हामीले सबै एउटा हो नि, जसले अब असम्भव नै के छ र हामी जुट्ने भयो, विभाजनका पर्खाल टेकेर उठ्ने भयो भनेपछि हामी विभाजित हुनु भएन। हामी कता काम गर्दैछौँ भने विभिन्न पार्टी विभिन्न जात धर्मले छुटाउनु भएन। यो पनि अब हामी, यो पनि हाम्रै हो, पशुपतिनाथ हाम्रै हो, लुम्बिनी हाम्रै हो र माङ्सेबुङ पनि हाम्रै हो, सबै मिलेर सबै ठाउँ हाम्रो योगदान गर्नुपर्छ।
ओहो,
र आज मैले देखेँ विशेष गरी हिन्दूमा आस्था राख्नेहरू चाहिँ बढी मैले देखेँ। तर पनि हामी सबै मिलेर सबैजनाले बनाउनुपर्छ यो।
पक्कै पनि योभन्दा अगाडि हामीले आफ्नो लागि भनेको खानेपानीको लागि गर्थ्यौँ, नगर विकासको लागि गर्थ्यौँ, नगरको स्रोत आम्दानीको स्रोतको लागि चाहिँ संरचनाहरू खडा गर्थ्यौँ भनेदेखि निर्माण गर्थ्यौँ, श्रमदान गर्थ्यौँ भने आज चाहिँ भने चाहिँ भगवानको लागि श्रमदान गर्दैछौँ हामी।
यो पनि भगवान्को लागि हो, यो पक्कै पनि भगवान्को लागि। यो एकदम यहाँ यसले जति पर्यटक तान्नुहुन्छ नि, आन्तरिक पर्यटक भारतबाट मैले देखेँ विशेष गरी धेरै नै पर्यटक आउने रहेछ यो पवित्र भूमिमा।
बाहिरी पर्यटकहरू,
त्यसले गर्दा यहाँको स्थानीयलाई धेरै राम्रो हुन्छ। यहाँको अलि प्रचार चाहिँ अलिक कम छ, जस्तो कि यहाँको पानी पिण्डेश्वर लगेर धरानमा बुझाउनुपर्छ, एउटा चढाउनुपर्छ भन्ने जुन एउटा पुर्खा पहिलेदेखि चलिरहेको चलन रहेछ नि, जुन एउटा, तर पनि त्यसको अलिक पछिल्लो समय धरानका जनप्रतिनिधिहरूले त्यसको प्रचार अलिक कम गरेको रहेछ।
बाहिरी भक्तजनहरू।
जसरी अब पहिले कुम्भ मेला 12 वर्ष आउने रहेछ नि त, त्यसै पहिले चाहिँ कुम्भ मेलामा धेरै प्रचार कम रहेछ। यसपालि पनि त्यति भने जस्तो प्रचार लास्ट टाइममा आएर मात्रै थाहा पाएँ मैले पनि होइन, त्यसो भए म पनि प्रचार त्यति आफ्नोबाट पनि गर्नु सकिनँ। तर आगामी यो 12 वर्षपछि जब फेरि आउँछ, यहाँको हरेक भक्तजनलाई हामीले धरान तान्नु सक्यो भने पक्कै पनि धरानमा पनि धेरै नै राम्रो हुन्छ। त्यहाँको यातायातदेखि लिएर हरेक होटल व्यवसाय लिएर सबैलाई राम्रो हुन्छ र पर्यटकको हिसाबले हाम्रो धरान पनि राम्रो हुन्छ। र हाम्रो यो साथीभाइले पुरै काम गर्दै हुनुहुन्छ, खुसी लागेको छ।
हस् हस् हस्, धेरै धेरै धन्यवाद। सत्य घले सत्य गुरुङ हुनुहुन्थ्यो यति बेला हामीसँग। हामी ठ्याक्कै यो गुप्त बराहको यो सिडी धमाधम बनिरहेको रहेछ, निर्माणाधीन अवस्थामा रहेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ तल कन्स्ट्रक्सन चलि नै राखेको छ। यहाँ मसला फिट्ने काम, मसला बनाउने काम यहाँ गरिराख्नु भएको छ र तल बनाउँदै भन्ने कुरा यति बेला जानकारी भएको छ। हामी सहजै हिसाबमा पनि लिन सक्छौँ दर्शक महानुभाव। र हाम्रा श्रमदाताज्यूहरूले चाहिँ यति बेला चाहिँ नै यो बालुवा चाहिँ माथिबाट चाहिँ बोराको सहायताबाट चाहिँ यसरी ल्याइराख्नु भएको छ दर्शक महानुभाव। र नजिकै यसरी यहाँ सलल सप्तकोशी बगिराखेको छ। पारिपट्टि रिसोर्ट पनि रहेछ, यहाँ हामी देख्न सक्छौँ रिसोर्ट।
तलै गर्छु
यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ माथि जहाँ चाहिँ सडक बा रहेको बालुवा चाहिँ यसरी बोराको सहायताबाट उहाँहरूले यहाँ ल्याइराख्नु भएको छ।
जो सर, अब
दर्शकबिन, हामी भुइँकवि सूर्य बस्नेतज्यूलाई हामी देख्दैछौँ। उहाँले लगभग मलाई लाग्छ यहाँ आइकन धेरैपल्ट माथि पुर्याएर माथि पुगेर ल्याइसक्नु भएको छ दर्शक महानुभाव। निकै ढुङ्गा यसरी माथिबाट चाहिँ ल्याउँदै हुनुहुन्छ दर्शक महानुभाव। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
त्यो पानी लाग्यो भने यहाँ सुन्न सुन्न,
ल ढुङ्गा आमामा यति धेरै ढुङ्गा ल्याइसक्नु भएको छ, हेर्नुहोस् है यहाँ।
त्यो त मिल्दैन, त्यो त मिल्दैन तलको खाना।
चरेको।
हो हो
ओहो, हामी देख्दै हुनुहुन्छ।
हामी देख्दैछौँ है। आमामा यो उकालो त कति मजा आएको यो उकालो हिँड्नु। अह आमामा ल यसरी एकदम आमामा हो। ल हो ल है ल ल ल है। यहाँ चाहिँ आनन्द रहेछ, भित्तामा अडेस लागेर।
राम्रो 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 आनन्द सही।
उहाँहरूलाई हामी देख्न सक्छौँ गुप्त बराहमा पूजा गरेर फर्किराख्नु भएको छ।
बस्नु बस्नु एकछिन।
ल पूर्ण मामालाई नि हामी देख्न सक्छौँ। यहाँ ल है, एकछिन ब्रेक रहेछ है, यो चाहिँ दिपटे हाल्नुहोस्। ल ल ल ल ल, आमा हाम्रो दिनेश दाजु।
ब्रेक हो भने बस्नु पर्छ।
ल ब्रेक छ है।
गयो बिस्तारै होइन।
ल है,
रेस्ट गर्नु दिनुभएकोमा धन्यवाद। ब्याट्री चार्ज गर्नु पर्यो नि त।
ल है, ल है, नमस्ते। ल ल ल ल, एकछिन हामी रेस्टमा छौँ है दर्शक महानुभाव। ठिक छ, फेरि यहाँ एकछिन आउनु भयो होला, यहाँ फेरि अन्यबाट। कस्तो लागिरहेछ आज
म एक्लै खान्छु, कसैलाई दिन्न पनि। मान्छेले के भन्छ भन्छ।
बहिनी, कस्तो लागिरहेछ?
हजुर, रमाइलो।
कहाँबाट आउनुभयो?
धरानबाट।
धरानबाट। ए हाम्रो त्यो
खै कन्तमूल भए पनि केही नफल्दैछ कि रुखमा के फलेको त्यो रातो रातो।
दर्शक पनि यो सिँढी निकै नै भयङ्कर ठाडै रहेछ।
हाम्रो पहाडमा भए त यतिखेर त मन्दिर पाउँथे, काफलहरू खानु पाइन्थ्यो। खै यहाँ त केही खान नपाइने रहेछ।
केही पाइएन, केही पाइएन
जङ्गलमा केही कन्तमूल फलेन सर।
भनेपछि भोक लागिसक्यो, अलिअलि लागिसक्यो।
अलिअलि
देश
जस्तै छ।
बनाउने हातहरू हुन् यी, देश बनाउने जनता हुन् नि त हामी।
अन्त नि यस्ता ढुङ्गा यत्रो यत्रो छन्, चाल्नै नसक्ने।
हेर्नुहोस् त, ओहो, सायद तपाईँकै ठाउँमा चाहिँ अहिले भोक लाग्यो भन्दाखेरि त ए भोक लागेर मर्न आँट्यो भन्थ्यो होला नि होइन?
अन्त नि
तर तपाईँले ठिक ठिकै सामान भन्नुभयो नि त होइन? भोक त निकै लागेको रहेछ भन्ने कुरा त त्यो हो।
साह्रै त भन्नु भएन नि त फेरि अलि।
ल हेर्नुहोस् है दर्शक महानुभाव, भोक पक्कै पनि लागेको छ। यति बेला ठ्याक्कै हाम्रो कति बजिसकेको छ?
12।
12, 11:45 भइसकेको रहेछ। 11:45 भइसकेको छ। तर पनि यति बेला यहाँ हामी देख्न सक्छौँ हाम्रा दिदीबहिनी आमा बुवाहरूलाई चाहिँ यसरी योभन्दा अगाडि चाहिँ हामी खानेपानी नगरको आय स्रोतको लागि गर्थ्यौँ भने आज चाहिँ भगवानको लागि श्रमदान, भगवानको लागि श्रमदान गर्दैछौँ है।
आज चाहिँ भगवान्को लागि श्रमदान। हजुर हजुर, भगवान्को लागि श्रमदान गर्दैछु।
ओहो, अलिक फरक श्रमदान जस्तो महसुस पनि भइराखेको होला होइन? आज भगवानको जुन हुन्छ नि त्यो पूजा गरे जस्तो पनि होइन, काम गरे जस्तो पनि होइन, सेवा गरे जस्तो पनि होइन।
हजुर, आज अलिक फरक। भगवान्को सेवा गर्नु पाएको छु, एकदमै खुसी लागेको छ।
ओहो, भोक कति लागेको छ होला
त्यो भनेको सिम्पल भइसकेको हो, भोग भन्ने कुरा छ।
है?
त्यो सधैँ लाग्ने हो कि सिम्पल हो, एक दिन मात्रै लागेको भए पो होइन, अनौठो मान्ने हो।
सिम्पल, ओहो सिम्पल होइन, पक्कै पनि सिम्पल। भोक निकै लागेको छ भन्ने कुरा हामीले यति बेला महसुस गरेका छौँ। दर्शक तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ श्रमदाताहरू यहाँबाट यहाँको जुन ढुङ्गा तपाईँहरूले देखिरहनु भएको छ, यी ढुङ्गाहरूलाई चाहिँ तल जुन तपाईँहरूलाई मैले देखाएको थिएँ तल त्यहाँसम्म चाहिँ पुर्याउने काम यति बेला गरिराख्नु भएको छ। यो ढुङ्गा तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ ढुङ्गा सिधै तल लाने काम भइराखेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। तल सप्तकोशीमा बोट चल बहिरहेको छ।
आज किन नबोलेको? गीत पनि गाउँदैनन् कोही नि। तर आज गाउनु भएको छैन, उहाँले गीत गाउनु भएको छैन।
दर्शकवृन्द, यति बेला हामी निरन्तर चाहिँ नि यहाँ श्रमदान गरिराखेका छौँ। माथि सडकमा झारिएको ढुङ्गाहरूलाई चाहिँ यति बेला यहाँबाट हातको माध्यमबाट चाहिँ लाइन लागेर चाहिँ ढुङ्गालाई चाहिँ तल गुप्त बराहको जहाँ चाहिँ सिँढी बनिराखेको छ त्यसतर्फ चाहिँ सिँढी बनाउनेसम्म चाहिँ नि यो ढुङ्गा पुर्याउने काम यति बेला तलैसम्म लाइन लागेर चाहिँ पुर्याउने काम गरिराख्नु भएको छ दर्शक महानुभाव। र यति बेला 12 बजिसकेको छ, 12 बजेर 8 मिनट गइसकेको छ। उहाँहरू बिहानै आउनुभएको, भोक पक्कै पनि लागिसकेको छ, तर पनि उहाँहरूले भोक लागेको जस्तो गरेर यति बेला काम गरिराख्नु भएको छैन। उहाँहरूले चाहिँ नि निकै खुसी साथ, निकै उत्साह साथ यति बेला काम गर्दै हुनुहुन्छ दर्शक महानुभाव। आम्मामा, यो त भरे सक्लान् के, खुट्टामा झारिदिन्छन् है यो त, एकदम दिँदाखेरि होसले दिनु, यो चाहिँ एकदमै
पातलो भयो भने मात्रै, पातलो भयो भने हुँदैन है। दुईटा तिम्रो खुट्टा यहाँ हुनुपर्छ नानी, यहाँ हुनु, तिम्रो खुट्टा यहाँ हुनुपर्छ, यहाँ के गरेको हौ त्यो ठुलो ढुङ्गा त्यही भएर हुँदैन क्या हो त्यसरी। पातलोमा ठुलो ढुङ्गा जाँदैन।
ठुलो ढुङ्गा रहेछ नि त नि, यो ठुलो ढुङ्गा त नि। ल निरन्तर यति बेला ल ए ल ल यहाँ दिदीबहिनीहरूले बालुवा बोकेर लिएर जाँदै हुनुहुन्छ, बोरा बोरामा प्याक गरेर।